दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 23 गते सोमबार दिनभर आज कहाँ कहाँ के कस्ता क्रम घटनाक्रम घटे। ओली र रमेश लेखकलाई रिहा गर्न नेकपा एमाले सांसदको संसदबाट माग। कुनै पनि दललाई भेदभाव गर्दिन, तटस्थ र समन्वयकारी भूमिका निर्वाह गर्छु, सभामुख डीपी अर्याल। आजको संसद बैठकमा कसले के भने नेकपा एमाले मचाउन खोज्यो आज पनि हुलदुङ्गा। प्रतिपक्षको आवाज दबाउने प्रयास आगोको झिल्को जस्तै खतरनाक हुन्छ, अर्जुन नरसिंह केसीको चेतावनी। सरकारलाई रामकुमारी झाँक्रीको प्रश्न, भदौ 24 गतेको घटनाको छानबिन कहिले हुन्छ छिटो भनिदिनु पर्यो। बाली सरकारमाथि तेर्सिँदैछन् यस्ता महत्त्वपूर्ण प्रश्न जसले गर्दा बाली शाह नै सांसदहरूको घेराबन्दीमा। काठमाडौँका सडकमा ट्राफिक प्रहरीको सरप्राइज चेकिङ, सवारी नियमन उल्लङ्घन गर्नेमाथि कडा निगरानी, साथैमा लगानीकर्ताले गुमाए 4.5 खर्ब रुपियाँ। यसबारेमा पनि विशेष अपडेट। तेस्रो पटक सातामा 2 दिन बिदा, मन्त्री परिषदको निर्णय परीक्षणको घडीमा निर्वाचनमा सेनाको भूमिका तटस्थ रहेको प्रधान सेनापतिको भनाई। दैनिक 50,000 लाइसेन्स छापिँदै साउनबाट चिट बोक्नु पर्दैन। डीपी अर्याललाई बधाई दिँदै रवि लामिछानेले के भने यसबारेमा पनि विशेष अपडेट। सुदन गुरुङको 8 दिन काम भन्दा आलोचना बढी, ओली थुनामा रहेको मौका छोप्दै अपदस्थ गर्ने प्रयास। के नेकपा एमालेमा समीकरण फेरिन लागेको हो? ओलीलाई घोक्रे ठ्याक लगाएर निकाल्ने तयारी। काठमाडौँको ट्राफिक व्यवस्थापनमा सुधारको संकेत, कारवाही गर्दै अनुशासन बढ्दै। राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागमा गृहमन्त्रीको छड्के, गृहमन्त्री सुदन गुरुङले दिए हर्क साम्पाङलाई यस्तो जवाब। को बन्ला उपसभामुख रासोपालाई फकाउन श्रम संस्कृति नेकपा राप्रपा सँगै जोड्दै। राजसभाका सांसदलाई महावीरको पुनको आग्रह, चाकरी गर्नेहरू नेपाली भाइरस हुन्, नफस्नुहोला। प्रधानमन्त्री बालेन र रासोपालाई दलितको प्रश्न, माफीको राजनीतिकी ऐतिहासिक न्याय। ओलीको दुखद बहिर्गमनको तयारी, विशेष महाधिवेशनको आवाज चर्कियो। नेकपा एमालेबाट बहिर्गमन पर्दै ओली। हर्क साम्पाङ भन्छन् नैतिकताको सवाल खडा भयो, पत्रकार सम्मेलन गरिराख्नुहोस्। सुदन गुरुङलाई यस्तो सन्देश। ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रेटको सुनाई, के आयो त आदेश आजको समाचारमा। कानुन विपरीत निजी विद्यालय लिएको शुल्क तत्काल फिर्ता गर्न आग्रह। र फेवाताल जग्गा प्रकरणमा गृहमन्त्री सुदन गुरुङको स्पष्टीकरण, म आफै ठगिएको हुँ, कानुनी उपचार लड्छु। साना दलमा खुम्चिएपछि पनि काङ्ग्रेस र नेकपा एमालेमा झन बवन्डर के विग्रहमै पुग्दैछ त? यसबारेमा पनि विशेष अपडेट। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। केपी शर्मा ओलीको दुखद बहिर्गमनको तयारी, विशेष महाधिवेशनको आवाज चर्कियो। केपी ओलीलाई घोक्रै ठ्याक लगाएर निकाल्ने गरी यस्तो तयारी। फागुन 21 गतेको निर्वाचनबाट नेकपा एमाले तेस्रो पार्टी बन्यो। पार्टीको हारको समीक्षा गर्न नपाउँदै अध्यक्ष केपी शर्मा ओली प्रहरीको खोरमा पुगे। त्यति बेला ओलीको बहिर्गमन र नेतृत्व हस्तान्तरण गर्नुपर्ने दबाव बढेको छ। साथै राजनीतिक जीवनकै नैतिक सङ्कटमा पुगेका छन् केपी ओली। नेकपा एमाले एक पक्षले त नेतृत्व हस्तान्तरणका लागि हस्ताक्षर सङ्कलन नै गरेर दबाव बढाएको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तनको स्वर बाक्लिन थालेको छ। त्यसको प्रमुख कारण हो फागुन 21 गतेको निर्वाचनमा नेकपा एमाले लज्जास्पद हार बेहोर्नु। 2079 सालको निर्वाचनमा नेकपा एमाले समानुपातीतर्फ सर्वाधिक 28,45,641 मत प्राप्त गरेको थियो। फागुन 21 गतेको निर्वाचनमा नेकपा एमाले दोब्बर कम 14,55,885 मत प्राप्त गर्यो। प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरी 25 सिटमा खुम्चिएको नेकपा एमाले भित्र ओलीको बहिर्गमन र युवाको नेतृत्व खोजी सुरु भएको छ, जसका लागि सुरुमा केपी ओलीलाई नैतिकता देखाउन समय दिने र नमाने विशेष महाधिवेशन मार्फत नै नेतृत्व हत्याउने तयारी सुरु भएका छन्। नेकपा एमालेमा परिवर्तन बहस चलिरहेको समूह ओलीले नमाने पार्टी विधानले दिएको विशेष महाधिवेशनको सुविधा प्रयोग गर्ने गरी लागि परेको छ। त्यसका लागि हस्ताक्षर अभियान पनि सञ्चालन भइराखेको बताइएको छ। साथै स्थानीय तहसम्म पुगेर हस्ताक्षर सङ्कलनको तयारीमा युवा नेताहरू पुगेका छन्। नेकपा एमालेमा विशेष महाधिवेशनको पक्षमा रहेको समूहले हस्ताक्षर सङ्कलन सुरु गरेको दावी गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सहजै नेतृत्व सुम्पिने सम्भावना नहुँदा यो पक्षले हस्ताक्षर सङ्कलन सुरु गरेको हो। विद्यार्थी नेताहरूले पार्टी कार्यालयमै सचिवालयका नेताहरूलाई दबाब दिइरहेका छन्, जहाँ ओली पक्षकै नेताहरूका रूपमा कहलिएका विष्णु प्रसाद पौडेलदेखि उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराईले परिवर्तनको अन्तिम लडाईँ सुरु भएको संकेत गरेका छन्। ओली निकट नेताहरूले भने अध्यक्ष ओलीमाथिको विषम परिस्थितिलाई मध्यनजर राख्नुपर्ने बताएका छन्। सुहाङ नेमाङलाई संसदीय दलको नेता बनाएर मोमेन्टम सिफ्ट गर्न सकिने अवसर नेकपा एमाले पाएको थियो, तर नेकपा एमाले त्यसो गर्न सकेन। रामबहादुर थापा बादललाई संसदीय दलको नेता चयन गरियो। टिचिङ हस्पिटलको वार्ड नम्बर 501मा रहेको ओलीको ठाडो आदेशमा रामबहादुर थापा बादललाई संसदीय दलको नेता चयन गरिएको भन्दै पार्टीभित्रबाट आलोचना भइरहेको छ। शङ्कर पोखरेल विरुद्ध युवाहरूले सडकमै नाराबाजी समेत लगाएका छन्। संसदीय दलको नेता चयनपछि नेकपा एमाले भित्र परिवर्तनको स्वर झन बाक्लिएको छ। देश र जनताको परिवर्तन चाहेका बेला नेतृत्वले रक्षामा ध्यान दिँदा सिङ्गो पार्टीले बदनामी खेप्नु परेको युवा नेताहरूले बताउन थालेका छन्। नेकपा एमालेमा विशेष महाधिवेशनको कुरा उठ्दा संसदको दोस्रो ठूलो दल नेपाली काङ्ग्रेस अहिले विशेष महाधिवेशनकै नेतृत्वबाट चलिरहेको छ। सभापति गगन थापा नेतृत्वमा पुस अन्तिम साता भएको विशेष महाधिवेशनले निर्वाचन आयोगबाट मान्यता पाइसकेको उदाहरण छ। यस्तो अवस्थामा नेकपा एमालेमा पनि बहुमत प्राप्त केन्द्रीय सदस्य जुटाउन सके विशेष महाधिवेशन सफल हुने पक्का देखिन्छ। तर पार्टी नेतृत्व नै हत्याउने गरी नेकपा एमालेका नेताहरू को को अगाडि सर्छन् त्यो भने हेर्न बाँकी छ। यतिखेर जोडतोडले कुनै पनि हालतमा अब ओलीको बहिर्गमन नेताहरूले चाहन थालेका छन्, जसले गर्दा पनि ओलीको दिनगन्ती सुरु भइसकेको छ। फागुन 21 गतेको निर्वाचनले पाएको म्यान्डेट उता रासपा निकै ठूलो म्यान्डेटसहित सरकार बनाइरहेको छ भने नेकपा एमालेमा निकै ठूलो रणाको मचिएको छ। ओलीको अब दिनगन्ती सुरु भएको अवस्था देखिन्छ। उता हिरासतमा छटपटिएका केपी शर्मा ओली, यता नेकपा एमालेमा विद्रोह, जसले गर्दा ओलीको राजनीतिक अवनाश पक्का पक्की सुनिश्चित जस्तै भइराखेको छ। उनलाई आड दिने गुन्डुमा बस्ने महेश बस्नेतले उनलाई आड भरोसा दिएका छन्, तर गुन्डुमा बस्ने बस्नेतको पनि कति छ पावर भन्ने नैतिक रूपमा देख्न सकिन्छ। त्यसले गर्दा पनि योगेश भट्टराई, गोकर्ण विष्ट, विष्णु पौडेल लगायतका शीर्ष नेताहरूले नै ओलीको विरोध गरेका छन्। ओलीकी अहङ्कार, दम्भ र घमण्डका कारण गत निर्वाचनमा निकै दुःखद परिणाम भोग्नु परेको भन्दै नेताहरू आक्रामक रूपमा ओली बहिर्गमनको अभ्यासमा उभिएका छन्। त्यसमाथि रामबहादुर थापा बादलले दिएको अभिव्यक्तिले झन् नेकपा एमालेमा तरङ्ग ल्याइदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई फेवातालको जग्गा प्रकरणमा प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत एक लामो स्ट्याटस लेख्दै गृहमन्त्री सुदन गुरुङको नाममा फेवातालमा 20 रोपनी जग्गा रहेको खबरले आफूलाई नमज्जा र निकै दुखित बनाएको उल्लेख गर्दै यस विषयमा पत्रकार सम्मेलन गरी सत्य तथ्य बाहिर ल्याउन आग्रह गरेका छन्। साम्पाङले यसलाई नैतिकताको सवाल भन्दै जवाब नदिए जनताले विश्वास नगर्ने र प्रहरीले समेत टेर्न छोड्ने चेतावनी दिएका छन्। उनले आफू प्रतिपक्षी दलको नेता भएकाले गृहमन्त्रीमाथि टिक्का टिप्पणी र प्रश्न गर्नु आफ्नो पदीय जिम्मेवारी भएको स्पष्ट पारेका छन्। आफ्नो प्रश्नहरू व्यक्तिगत नभई नितान्त व्यावसायिक र कानुनी रहेको साम्पाङको भनाइ छ। गृहमन्त्रीले दावी गरेको 20 रोपनी जग्गा भाडाको 5 वर्षदेखि तिरेका छैनन् पैसा। साम्पाङले गृहमन्त्री गुरुङले जेनजी आन्दोलनको भदौ 23 गतेको घटनाका दोषीहरूलाई पक्राउ गरेकोमा धन्यवाद दिँदै गलत काम गर्नेहरूको सूची बनाएर कारबाही गरिरहेकोमा प्रशंसा समेत गरेका छन्। उनले यस कार्यलाई अझै अगाडि बढाउन शुभकामना समेत दिएका छन्। तर साम्पाङले सदनमा आफूले उठाएका दुई मुद्दा नबिर्सन गृहमन्त्री सुदन गुरुङलाई स्मरण गराएका छन्। ती मुद्दाहरूमा जेनजी आन्दोलनको भदौ 24 गतेको घटनाका दोषीलाई कारबाही र जीबी राईलाई पक्राउ गरी रवि लामिछानेलाई न्याय दिने कुरा छन्। काम गर्ने मान्छेको खुट्टा तान्छन्, अपजस पाइन्छ नै काम गर्नेमा क्रममा साम्पाङले पोस्टमा लेखेका छन्। तर पोखराको फेवातालमा 20 रोपनी जग्गा तपाएको नाममा छरे भन्ने खबरले सामाजिक सञ्जाल तातिँदा नमज्जा लागेको छ। खास कुरा के हो, पत्रकार सम्मेलन राखिराख्न उनले आग्रह गरे। साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई दाजुले दिएको सल्लाह सम्झेर आफ्नो कुरा मान्ने आशा व्यक्त गरेका छन्। उनले एक दिन गृहमन्त्री सुदन गुरुङलाई हृदयदेखि नै बधाई दिने र त्यो दिन चाँडै आओस् भन्ने कामना समेत गरेका छन्। सुदन गुरुङलाई यस्तो प्रश्न उठाए लगत्तै सुदन गुरुङले पनि यसको प्रति जवाब दिएका छन्। गृहमन्त्री सुदन गुरुङले फेवाताल क्षेत्रको जग्गा प्रकरणबारे श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई औपचारिक रूपमै जवाब दिएका हुन्। साम्पाङले आज सामाजिक सञ्जाल फेसबुकमा गृहमन्त्रीसँग जोडिएको फेवातालको जग्गाबारे पत्रकार सम्मेलन गरी स्पष्ट जानकारी दिन आग्रह गरेका थिए। त्यसको प्रत्युत्तरमा गृहमन्त्री सुदन गुरुङले आफ्नो सचिवालय मार्फत लिखित जवाब सार्वजनिक गरेका छन्। गृहमन्त्री गुरुङले साम्पाङसँग विगतदेखि रहेको आत्मीय सम्बन्ध स्मरण गर्दै सार्वजनिक पदमा रहेकाले नागरिकलाई जवाब दिनु आफ्नो दायित्व भएको उल्लेख गरे। उनले करिब 8-10 वर्षअघि आफू लगायत तीन युवा साथीहरूले पोखराको पर्यटन तथा ग्रामीण विकासलाई लक्षित गर्दै दुर्गम क्षेत्रमा लगानी सुरु गरेको बताएका छन्। उनका अनुसार उक्त जग्गा आफ्नै नाममा नभई भाडामा लिएर काम अगाडि बढाइएको थियो। प्रारम्भमा सो जग्गा 65 मिटर सीमाभित्र नपर्ने जानकारी दिएको र लाल पूर्जा समेत देखाइएको उनले उल्लेख गरेका छन्। तर पछि नगरपालिकाबाट उक्त जग्गा 65 मिटर सीमाभित्र पर्ने तथ्य थाहा पाएपछि परियोजना रोक्नु परेको र लगानी जोखिममा परेको उनको भनाइ छ। यस प्रक्रियामा आफूहरू ठगीमा परेको महसुस भए पनि अरूलाई दुःख नदिने उद्देश्यले चुप बसेको स्पष्ट पारेका छन्। अबै ठहरिएको जग्गामा थप लगानी र भाडा तिर्नु उपयुक्त नदेखिएको भन्दै अब कानुनी उपचार खोज्ने निर्णयमा पुगेको गृहमन्त्री सुदन गुरुङले बताए। साथै गृहमन्त्री सुदन गुरुङले यस विषयमा संलग्न पक्षहरू तथा सञ्चार माध्यमलाई पूर्ण तथ्य नबुझी हतारमा एकतर्फी समाचार प्रकाशन नगर्न आग्रह समेत गरेका छन्। उनले यथार्थमा आधारित र जिम्मेवार ढङ्गले यस विषय प्रस्तुत गर्न सबैलाई अनुरोध समेत गरेका छन्। उक्त जग्गामा आफू नै ठगिएको र आफू नै भिक्टिम भएको भन्दै अब कानुनी उपचार खोज्नेतर्फ आफू केन्द्रित रहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। इन्धनको खपत घटाउन सरकारले सरकारी कार्यालय र शैक्षिक संस्थानमा साताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरिसके आजबाट उक्त निर्णय लागू भएको छ। हिजो आइतबार बसेको मन्त्री परिषदको बैठकले आज सोमबारदेखि लागू हुने गरी सो निर्णय गरेको शिक्षा मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका थिए। पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको असहजता, अन्तर्राष्ट्रिय ऊर्जा सङ्कट र इन्धन खपत घटाउन सरकारले सो निर्णय लागू गरेको हो। सरकारी कार्यालयको समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म हुने पनि बैठकले निर्णय गरेको छ। सो निर्णय सरकारी कार्यालयको हकमा मात्र लागू हुनेछ। विगतमा पनि सातामा 2 दिन बिदा दिने लागू गरिएको थियो, तर प्रभावहीन भएको भन्दै केही समय लागू गरी बीचमै हटाइएको थियो। नेपालमा सातामा 2 दिन बिदा दिने अभ्यास पहिलोपटक विक्रमसम्म 2056 साउन 1 गते तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारले काठमाडौँ उपत्यकाबाट परीक्षणका रूपमा सुरु गरेको थियो। ऊर्जा बचत र प्रशासनिक सुधार गर्ने उद्देश्यले गरिएको सो निर्णय कार्यान्वयनमा कमी कमजोरीका कारण सफल हुन सकेन। त्यसबेला सेवा प्रवाह ढिलो हुने, कर्मचारीको अनुशासन कमजोर हुने तथा सेवाग्राहीले थप दिन सदरमुकाममै बस्नुपर्ने बाध्यता जस्ता समस्या देखिएको थियो। अन्तत करिब 2 वर्षमै उक्त व्यवस्था खारेज गरी हटाइएको थियो। त्यसपछि विक्रमसम्म 2079मा शेरबहादुर देउबा नेतृत्वको सरकारले जेठ 1 गतेदेखि साताको 2 दिन बिदा दिने निर्णय लागू गरेको थियो। त्यतिबेला कार्यालय समय बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म कायम गरिएको थियो। तर स्वास्थ्य लगायत अत्यावश्यक सेवा समस्या देखिएको, कार्यान्वयन पूर्ण तयारी अपर्याप्त रहेको र जनस्तरबाट आलोचना बढेपछि एक महिनामै असार 1 गतेबाट आइतबारको बिदा हटाउँदै निर्णय फिर्ता लिनु परेको थियो। अहिलेको यसको कार्यान्वयनमा व्यवहारमा कति प्रभावकारी हुन्छ भन्ने कुरा भविष्यले पक्कै निर्धारण गर्नेछ। यो निर्णयले ऊर्जा व्यवस्थापन, प्रशासनिक दक्षता र सेवा प्रवाह बीचको सन्तुलन कतिको मिल्छ भन्ने प्रश्नलाई पुनः केन्द्रमा ल्याएको छ। सरकारले त्यसको व्यवस्थापन मिलाउन सके ठिकै हुने, नभए झन्झट हुने प्रशासनिक विदहरूले बताउने गरेका छन्। सातामा 2 दिन बिदा दिने निर्णय व्यवस्थापन मिलाउन सके उपयुक्त हुने जिकिर गर्दै प्रशासनविद काशीराज दाहालले भने इन्धनको खपत कम हुन सक्छ, नजिकै घर भएकाले खेतीपातीका लागि पनि समय निकाल्न सक्छ, परिवारसँग बिताउन सक्छ। बिदा दिने बेलामा अत्यावश्यक सेवा दिनुपर्ने र कार्यालय खोल्नेको भनी वर्गीकरण गरेको बिदा दिएको भए राम्रो हुने पनि उनको भनाइ छ। बिदा दिएपछि कार्यालय समयमा कडाई गर्नुपर्नेमा उनले जोड दिएका छन्। 2 दिने बिदा प्रभावकारी हुन कार्यालय समयमा कडाई गर्नुपर्छ। शुक्रबारबाट बिदा हुन्छ भनेर कार्यालयमा पुगेर हाजिरी गरेर हिँड्ने, सोमबार पनि 4 बजीतिर मात्रै हाजिरी गर्न मात्रै पुग्यो भने यो निर्णय प्रभावकारी हुन सक्दैन। पछिल्लो समय 2077 मङ्सिरमा संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले गठन गरेको समितिले आन्तरिक पर्यटन प्रवर्धनका लागि 2 दिनको बिदा दिएको थियो, तर त्यो पनि टिक्न सकेको थिएन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेन्द्र शाह नेतृत्वको सरकारमा सबैभन्दा बढी चर्चा र चासोको केन्द्रमा रहेका पात्र हुन् गृहमन्त्री सुदन गुरुङ। कहिले संसदलाई तलब नदिउ भन्ने त कहिले एजेन्डा केरे भन्दै पत्रकार सम्मेलनमा बिर्सिने उनै गुरुङले देशको गृह प्रशासन सम्हालेको एक साताभन्दा बढी भएको छ। यो एक सातामा उनले ठूला राजनीतिक फाइल मात्रै खोलेनन्, उनको आफ्नै कार्यशैलीका कारण प्रश्न उठाउने ठाउँ समेत बनाइदिएका छन्। सुदन गुरुङ चैत्र 13 गते गृहमन्त्रीमा नियुक्ति भएर 22 गतेसम्म एक हप्तामा आइपुग्दा हाई प्रोफाइलका व्यक्तिहरू 10 जनालाई खोरमा थुन्न सफल भएका छन्। बालेन शाह नेतृत्वको सरकारमा शक्तिशाली मानिने गृह मन्त्रालयको नेतृत्वमा सुदन गुरुङको नाम प्रस्तावका रूपमा सार्वजनिक हुँदा धेरैले आश्चर्य मानेका थिए। नमानुन् पनि कसरी? सांसदहरूलाई तलबै नदिउँ है भन्दै उनले दिएका अभिव्यक्ति त कहिले पत्रकार सम्मेलनमा हाम्रो एजेन्डा के रे भन्दै सोधेको पृष्ठभूमि, अनि उनले म नेता होइन, राजनीतिक आउने मान्छे होइन जस्ता दिएका थिए अभिव्यक्ति। सार्वजनिक भएका यस्तै यस्तै ससाना दृश्यका कारण सुदन गुरुङलाई गृहमन्त्रीका रूपमा अगाडि सारिएकोमा धेरैले आश्चर्य व्यक्त गरेका थिए। कुनै बेला संविधान संशोधनका विषयमा दिएको एक अभिव्यक्ति पनि धेरैले चासोका साथ लिएका थिए। तर गृहमन्त्री नियुक्ति भएपछिका एक सातामा उनले आफूमाथि उठेका हरेक प्रश्नको जवाब कामबाट दिने प्रयास गरेका छन्। तर उनले दिएका कदमहरू प्रतिशोध पूर्वाग्राही र ऐन कानुनसँग बाजिने किसिमका भएको भनेर आलोचना समेत हुने गरेको छ। गृहमन्त्री नियुक्ति भएदेखि आजसम्म सुदन गुरुङले के के गरे त? पहिलो दिन चैत्र 13 गते गृहमन्त्री नियुक्ति भएकै दिन सुदन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न निर्देशन दिए। दोस्रो दिन चैत्र 14 गते केपी शर्मा ओली र रमेश लेखकलाई निवासबाट पक्राउ गरियो। पक्राउ गर्दा केही बेर ओली निवासमा तनाव सिर्जना भयो भने लेखक स्वेच्छाले उपस्थित भए। पक्राउ नहुँदासम्म गुरुङ प्रहरी मुख्यालयमै बसेर निर्देशन दिइरहेका थिए। सोही दिन जावलाखेल र सातो बाटोमा निरीक्षण गर्दै एमाले नेता कर्णबहादुर मल्ललाई पक्राउ गरियो। तेस्रो दिन चैत्र 15 गते मन्त्री नियुक्ति भएको तेस्रो दिन सुदन गुरुङले सिंहदरबार स्थित क्यान्टिनमा पुगेर सर्वसाधारणसँग भेटघाट गरे। अनौपचारिक रूपमा संवाद गरे भिआइपी शैलीको अन्त्य संकेत दिए। सोही दिन नै काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई समेत पक्राउ गर्न निर्देशन दिए। चौथो दिन चैत्र 16 गते गृहमन्त्री सुदन गुरुङ चैत्र 16 गते सोमबार प्रहरी प्रधान कार्यालय निरीक्षण गर्न पुगे। निरीक्षणका क्रममा उनले तल्लो तहका प्रहरीको समस्या सुन्दै तलब र पोषण साथै सरुवा प्रणाली सुधार गर्ने प्रतिबद्धता जनाए। पाँचौं दिन चैत्र 17 गते ओलीको रिहाई गर्न माग गर्दै प्रदर्शनका क्रममा दुर्व्यवहारमा परेका ज्येष्ठ नागरिकलाई भेट्न उनी घरमै पुगे। घटनामा संलग्नलाई क्र्याप झ्याप पक्राउ गरियो। छैटौं दिन चैत्र 18 गते केपी शर्मा ओली र रमेश लेखक सम्बन्धी अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरमा पुगेर उनले प्रत्यक्ष अनुगमन गरे। सातौं दिन चैत्र 19 गते पशुपतिनाथ मन्दिर दर्शनका क्रममा उनले सर्वसाधारणलाई प्राथमिकता दिँदै सवारी व्यवस्थापनमा आफै संलग्न भए। त्यसपछि संसद बैठकमा उपस्थित भई 3 अध्यादेश पेश गरे। संसदमा अध्यादेश पेश गर्दाको दृश्य पनि रोचक नै थियो। आठौं दिन चैत्र 20 गते घाइते आन्दोलनकारी केएमसी अस्पतालमा पुगेर भेटे। सोही दिन सामाजिक सञ्जालमा विश्रामको तस्बिर पोस्ट गर्दै सोफामा सुतेको तस्बिर पोस्ट गर्दै जनताभन्दा माथि सरकार हुँदैन भनेर लेखे। गृह मन्त्रालय मातहतमा भएका हरेक जसो चर्चामा रहेका विषयमा उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै गौरव महसुस पनि गरिरहेका छन्। सुदन गुरुङ गृहमन्त्री भएपछि पक्राउ परेका हाई प्रोफाइलहरू: नम्बर 1 केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, नम्बर 2 रमेश लेखक पूर्व गृहमन्त्री, नम्बर 3 कर्ण मल्ल एमाले नेता, नम्बर 4 रेखा शर्मा एमाले नेता तत्काल भने रिहा भइसकेकी छन्, नम्बर 6 दीपक, नम्बर 5 दीपक खड्का पूर्व ऊर्जा मन्त्री, नम्बर 6 छवि रिजाल काठमाडौँ पूर्व प्रमुख जिल्ला अधिकारी, उनी पनि छुटिसकेका छन्, नम्बर 7 दीपक भट्ट व्यवसायी, नम्बर 8 राजकुमार अर्याल, नम्बर 10 शङ्कर अग्रवाल व्यवसायी, उनी पनि हिजो छुटिसकेका छन् र उनका छोरा नम्बर 10 सुलभ अग्रवाल व्यवसायी। हाई प्रोफाइल पक्राउदेखि तल्लो तहका प्रहरीको तलब र रासनको कुरा गरेर गृहमन्त्री गुरुङले लोक रिजाइमा पनि उत्तिकै ध्यान दिए। तर के यो सक्रियता कानुन सम्मत होला? प्रश्न यहाँनिर उब्जिएको छ। गुरुङको एक्सन जति चर्चामा छ, उनको अपरिपक्वता नि उति आलोचित छ। बिना जाहेरी र बिना पक्राउ पुर्जी कलाकार सागर लम्साल बलेलाई पक्राउ गरेको सूचना आफै फेसबुकमा लेखेपछि उनको कानुनी ज्ञानमाथि प्रश्न उठेको छ। त्यस्तै काठमाडौँका पूर्व प्रजिअ छवि रिजाललाई पक्राउ गरेको 4 घण्टामै अदालतले छाडिदिनुले पनि गृहमन्त्रीको कदम हचुवाको भरमा रहेको पुष्टि गर्छ। जनताभन्दा माथि सरकार हुँदैन भन्दै सामाजिक सञ्जालमा विश्रामको तस्बिर हाल्ने गृहमन्त्री सुदन गुरुङका लागि आगामी दिन झन चुनौतीका विषय छन्। फाइल खोल्नु र हाई प्रोफाइल पक्राउ गर्नु सकारात्मक सुरुवात त होला, तर विधिको शासन मिचेर गरिने कतिपय क्रियाकलापले उनलाई शक्तिशाली होइन विवादास्पद पात्रका रूपमा स्थापित गरिरहेको छ, जसले गर्दा यतिखेर उनी चारैतिरबाट आलोचनाका शिकार बन्न पुगेका छन्। फागुन 21 गतेको निर्वाचनको म्यान्डेट जुन रासोपाले पायो त्यस अनुसार सुदन गुरुङले काम गरे तापनि यतिखेर उनको गतिविधि, उनले गर्ने निर्णयले यतिखेर निकै ठुलो तनाव उनलाई नै निकै ठुलो भारी पर्ने सम्भावना भने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शेयर बजारलाई अनावश्यक आतंकित पार्ने काम भएको स्पष्ट पारेका छन्। आर्थिक पत्रकार समाज सेजनका पदाधिकारीसँग भएको भेटवार्ताका क्रममा स्वर्णिम वाग्लेले बजारमा अनावश्यक त्रास फैलाउने काम भइरहेको भन्दै नआत्तिन आग्रह गरे। सरकारले लगानीकर्तामाथि कुनै कारवाही गर्ने उद्देश्य नराखेको स्पष्ट पार्दै उनले अनैतिक कार्य गर्नेलाई मात्रै कानुन बमोजिम कारवाही हुने उनको भनाइ छ। शेयर बजार नेपालका अन्य क्षेत्रभन्दा बढी व्यवस्थित र पारदर्शी छ भन्ने पेपरलेस प्रणाली, ब्याङ्क मार्फत कारोबार, लाभांश सिधै खातामा, कर प्रणाली स्पष्ट, कसले किन्यो कसले बेच्यो भन्ने ट्र्याक गर्न सकिने भएकाले यो प्रणाली विश्वसनीय छ। शेयर बजारलाई सरकारले डिजिटलाइजेसनको नमुना क्षेत्रको रूपमा लिएको उनले स्पष्ट पारे। तर यदि बजारमा कसैले इन्साइडर ट्रेडिङ, म्यानुपुलेसन, अन्य अनैतिक काम गरेको छ भने विद्यमान कानुन अनुसार कारवाही हुने स्वर्णिम वाग्लेले स्पष्ट पारेका छन्। अहिले लगानीकर्ता प्यानिक हुन आवश्यक छैन। आगामी दिनहरूमा शेयर बजार सुधारका लागि पनि काम हुनेछन्। नेप्से पुनर्संरचना प्रतिवेदन अध्ययन गरेर सुधार अगाडि बढाइने स्पष्ट पारेका छन्। त्यसकारणले शेयर बजारका कारण कसैलाई पनि दुखी नहुन उनले आग्रह गरेका छन्। बजारमा जुन कुरा अफवाह फैलाइएको छ त्यसलाई मध्यनजर नदिन समेत उनले आग्रह गरेका छन्, जसले गर्दा पनि सेयर यतिखेर अब आर्थिक सुधार देशमा ठुलो फड्को मार्ने आर्थिकले उनको दाबी छ। देशमा भएका व्यथिति र भ्रष्टाचारका फाइलहरू अब धमाधम खोलिने र तिनी फाइलबाट यस्तो भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले गरे विश्व प्रसिद्ध मिडियाको अन्तर्वार्ता अस्वीकार। प्रधानमन्त्री बालेन शाहले पदभार ग्रहण गरेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठूला सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिन अस्वीकार गरेका छन्। सञ्चार माध्यमसँग सीमित मात्र साक्षात्कार गर्दै आइरहेका बालेन शाह प्रधानमन्त्री भए यता राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ठूला सञ्चार माध्यमहरूमा आएका कैयौं अन्तर्वार्ता प्रस्ताव अस्वीकार गरेका हुन्। 35 वर्षको उमेरमै प्रधानमन्त्री बनेका बालेन शाह पहिले र्यापर पछि काठमाडौँ महानगरपालिकाका मेयर निर्वाचित भएका थिए। उनी विश्वकै सबैभन्दा कम उमेरका सरकार प्रमुख मध्ये एक हुन्। यसले नेपाललाई विश्व राजनीतिक बहस, सुशासन, नवप्रवर्तन र युवा नेतृत्व सम्बन्धी विमर्शमा प्रमुख रूपमा उभ्याएको छ। प्रधानमन्त्री बन्नु अघि पनि शाह अन्तर्राष्ट्रिय मिडियामा व्यापक रूपमा चर्चित भएका थिए। उनलाई प्राय परम्परागत भन्दा बाहिरको राजनीतिक परिवर्तनकर्ता र युवामुखी सुशासन सुधारका नेता भनेर वर्णन गरिन्छ। चैत्र 13 गते पदभार सम्हालेपछि शाहले बीबीसी अन्तर्वार्ता, अन्तर्राष्ट्रिय सेवा, CNA, Reuters, Al Jazeera, Associated Press, APF र the New York Times र the Washington Post, the Hindu, Hindustan Times, China Global TV Network, South China Morning Post जस्ता विश्वका चर्चित र प्रतिष्ठित सञ्चार माध्यमहरूले उनको अन्तर्वार्ता लिन गरेको प्रस्ताव विफल भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट अन्तर्वार्ताका लागि आएका प्रस्तावहरू प्रधानमन्त्रीले ठाडै अस्वीकार गर्नु भएको छ, प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रधानमन्त्रीको हालसम्म कुनै पनि मिडियालाई औपचारिक रूपमा अन्तर्वार्ता दिने तालिका तय भएको छैन र निकट भविष्यमा यस्तो व्यवस्था हुने सङ्केत पनि देखिएको छैन। सरकार अन्तर्वार्ता, भाषण र सार्वजनिक अभिव्यक्ति भन्दा कार्यान्वयनमा केन्द्रित छ। स्रोतका अनुसार केवल मिडियामा बोलेर केही ठोस परिवर्तन हुँदैन भन्ने हाम्रो विश्वास छ। प्रधानमन्त्रीले बारम्बार टिक्का टिप्पणी भन्दा काम मार्फत परिणाम देखाउने अठोट गर्नुभएको छ। अत्यधिक राजनीतिक भाषणबाजीले कार्यान्वयन र नीतिगत निरन्तरतामा असर पुर्याउँछ भन्ने विश्वासमा आधारित भएर यस्तो सञ्चार रणनीति अपनाइएको हो। त्यसैले सरकार सुशासनको परिणाम, पूर्वाधार विकास र प्रशासनिक सुधार मार्फत आफ्नो कार्य प्रदर्शन देखाउन चाहिरहेको स्पष्ट पारेको छ। काठमाडौँ महानगरपालिकाका मेयर हुँदा पनि शाहको मिडिया उपलब्धि निकै सीमित रहेको थियो भने यसपालि पनि उनले कुनै पनि मिडियालाई अन्तर्वार्ता नदिने भनेपछि विश्वका प्रसिद्ध मिडियाहरू समेत चकित परेका छन्, जसले गर्दा उनले गर्न खोजेका के हुन् र काम गरेर देखाउने उनले बाचा गरेका छन् भने अब उनको कामले पक्कै पनि आम जनतालाई प्रभावित पार्नेछ र देशको सुशासन, देशको हितको लागि उनले काम गर्छन् भन्ने हामीलाई पनि लागिरहेको अवस्था छ। त्यसकारण पनि उनले सुशासनयुक्त सरकार बनाएर देशमै रोजगारी सिर्जना गरून् भन्ने अपेक्षा आम जनताले गरेका छन्।